राष्ट्रिय परीक्षा बोर्डले एसईईको पूरक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। समय तालिकासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको पूरक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। समय तालिकामा यस्तो उल्लेख गरिएको छ। 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई पूरक देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने गरी राष्ट्रिय परीक्षा बोर्डको मिति 2083 1 महिना 28मा बसेको बैठकमा निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। र अब हामी समय तालिका हेर्नतर्फ लागौँ। तपाईँहरूको चाहिँ परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म रहेको छ है। तपाईँहरूको परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ भने 11 बजे सकिनेछ। अब चाहिँ हामी विषय हेर्नतर्फ लागौँ। 2083 साल असार 1 गते सोमबार अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी। 2083 साल असार 2 गते मङ्गलबार अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीको लागि अतिरिक्त अङ्ग्रेजी। 2083 साल असार 3 गते बुधबार अनिवार्य गणित। त्यसै गरी 2083 साल असार 4 गते बिहिबार अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि। मद्रासातर्फ अनिवार्य सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि। 2083 साल असार 5 गते शुक्रबार अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण। 2083 साल असार 6 गते शनिबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू, प्राविधिक धारतर्फ new course animal health, industrial agriculture and fish culture, data structure and OPP concept using C++, building construction and drawing, electrical machine, शास्त्रीय सङ्गीत। त्यसै गरी 2083 साल असार 7 गते आइतबार साधारण तथा संस्कृत र वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषय, प्राविधिक धारतर्फ new course dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronic, Nepali लोकसङ्गीत। त्यसै गरी 2083 साल असार 8 गते सोमबार प्राविधिक धारतर्फ new course veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पासे सङ्गीत। 2083 साल असार 9 गते मङ्गलबार प्राविधिक धारतर्फ new course aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, गायन वादन नृत्य। मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण परीक्षा समय तालिकाबारे जानकारी दिइसकेको छु। तपाईँहरूको परीक्षा भनेको चाहिँ असार 9 गते मङ्गलबार चाहिँ सकिनेछ। अब चाहिँ हामी द्रष्टव्य हेर्नतर्फ लागौँ। द्रष्टव्यमा पनि केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको हुन्छ। पूरक परीक्षामा 2082 सालको मूल परीक्षामा नियमित समूहबाट समावेश भई not graded भएका परीक्षार्थी मात्र समावेश हुन पाउनेछन्। तपाईँहरू चाहिँ पूरक परीक्षामा कस्तो विद्यार्थीहरू समावेश हुन पाउँछ भन्दाखेरि तपाईँहरू चाहिँ 2082 सालको मूल परीक्षामा नियमित समूहबाट समावेश भई एनजी ल्याएका विषयमा चाहिँ परीक्षामा सहभागी हुन पाउनुहुनेछ। यो कुरा ख्याल राख्नुहोला है। पार्सियल विद्यार्थीहरूले पूरक परीक्षा दिन चाहिँ पाउनु हुँदैन।
कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। कुनै परीक्षाको बिचमा कुनै आकस्मिक बिदा पर्यो, कुनै विशिष्ट व्यक्तिको मृत्यु भएर बिदा पर्यो र त्यो अवस्थामा परीक्षा नियन्त्रण कार्यालयको चाहिँ कुनै सूचना नआएको खण्डमा तपाईहरुको परीक्षा स्थगित हुने छैन। यो कुरा ख्याल राख्नुहोला है। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। तपाईहरु चाहिँ परीक्षा हलमा प्रवेश गर्नको लागि प्रवेशपत्र साथमा अनिवार्य लिएर जानुहोला। प्रवेशपत्र नलिएको खण्डमा तपाईलाई परीक्षा हलभित्र प्रवेश गर्न चाहिँ दिइँदैन। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट हुनेछ। तपाईहरुको चाहिँ परीक्षा केन्द्र कहाँ रहने, के हुने भन्ने विषयमा चाहिँ पछि शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ जानकारी आउनेछ। अहिले चाहिँ कुनै पनि जानकारी छैन। तोकिएको परीक्षा केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन। तपाईहरु चाहिँ जुन माथि मैले परीक्षा समय तालिका राखेको छु त्यो अनुसार चाहिँ परीक्षामा सहभागी हुनु भएन, अब्सेन्ट हुनुभयो भने तपाईलाई राष्ट्रिय परीक्षा बोर्डले पुनः अर्को परीक्षाको व्यवस्था चाहिँ गर्ने छैन। यो कुरा पनि ख्याल राख्नुहोला। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। सिम्बल नम्बर बाहेक कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। तपाईहरुलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन सिम्बल नम्बर दिएको छ त्यही सिम्बल नम्बरबाट चाहिँ परीक्षा दिनुपर्नेछ र तपाईहरुको सिम्बल नम्बर पनि परिवर्तन हुने छैन। र त्यो सिम्बल नम्बर बाहेक तपाईले कुनै कोड नम्बरमा परीक्षा दिनुभयो भने तपाईको परीक्षा चाहिँ स्वतः रद्द हुने कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले उल्लेख गरेको छ। अपाङ्गता भएका, सुत्केरी र क्रियापूर्ति परीक्षार्थीको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। तपाईहरु चाहिँ अपाङ्गता भएका, सुत्केरी, क्रियापूर्ति परीक्षार्थीको सहजीकरणका लागि चाहिँ केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरेर आवश्यक व्यवस्था गर्नुपर्नेछ भनेको छ। यो विद्यार्थीका लागि त्यति इम्पोर्टेन्ट रहेन है। परीक्षार्थीको लागि परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षार्थीको चाहिँ परीक्षा केन्द्र जुन राष्ट्रिय परीक्षा बोर्डले तोकिदिएको छ सोही परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्र चाहिँ परिवर्तन गर्न मिल्ने छैन है। 2082 सालको मूल परीक्षामा नियमित समूहबाट परीक्षामा समावेश भई नतिजा रद्द भएका परीक्षार्थी पूरक परीक्षामा सहभागी हुन पाउने छैनन्। तपाईहरु चाहिँ 2082 सालको मूल परीक्षामा चाहिँ नियमित समूहबाट परीक्षामा सहभागी हुनुभएको थियो, तपाईको एउटा विषय अथवा दुईटा विषयको चाहिँ परीक्षा रद्द भएको थियो भने तपाईहरु चाहिँ यो पूरक परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुने छैन है। यो कुरा पनि ख्याल राख्नुहोला। परीक्षा हलमा मोबाइल, स्मार्ट घडी जस्ता ब्लुटुथ चिप्स प्रयोग हुने विद्युतीय उपकरण लिई प्रवेश गर्न पाइने छैन। तपाईहरु चाहिँ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी जस्ता चाहिँ ब्लुटुथ चिप्स प्रयोग हुने चाहिँ विद्युतीय उपकरण लिएर चाहिँ प्रवेश गर्न पाउनुहुने छैन। यो कुरा पनि ख्याल राख्नुहोला। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको फोन नम्बर 016630739 र 016630070मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट see.gov.np मा पनि हेर्न सकिनेछ। तपाईहरुलाई चाहिँ परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएको खण्डमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको फोन नम्बर 016630739 र 016630070मा चाहिँ सम्पर्क गर्न सकिने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। I hope तपाईहरुलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। मैले चाहिँ सम्पूर्ण कुराहरू तपाईलाई भनिसकेको छु। यदि तपाईहरुलाई पूरक परीक्षाको सम्बन्धमा केही प्रश्न छन्, केही कुरा चाहिँ नबुझेको छ भने चाहिँ यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पूरक परीक्षाको समय तालिका सम्बन्धी जानकारी नहुन सक्छ, त्यसैले तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।